संयुक्त लोकतान्त्रिक गठबन्धन बिर्तामोड 9 को कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित यहाँ अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, हाम्रो संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट बिर्तामोड नगरपालिकाको प्रमुख नगरपिताका उम्मेद्वार आदरणीय भोजराज सिटौलाज्यू, यो वडाका प्रत्याशी वडाध्यक्षका उम्मेद्वार मोहन सुब्बाज्यू र अन्य वडा सदस्यज्यूहरू र यो 9 नम्बर वडा निवासी सम्पूर्ण आदरणीय महानुभावहरू, म सर्वप्रथम लोकतान्त्रिक गठबन्धन संयुक्त लोकतान्त्रिक गठबन्धन बिर्तामोड नगरपालिकाको उम्मेद्वारको हैसियतले यहाँहरू सबैलाई न्यानो अभिवादन जय नेपाल टक्राउन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। हामीले जे चाहेका छौँ र जे गर्न खोजेका छौँ, हामीले जे प्रतिबद्धता व्यक्त गर्न खोजेका छौँ, त्यो प्रतिबद्धता यो प्रतिबद्धता पत्रले आफै बोल्छ। यहाँहरूले राम्रोसँगले मनन गर्नुभए पुग्छ। विगत लामो समयदेखि इतिहासका प्रत्येक श्रृङ्खलाहरूमा ऐतिहासिक कडीहरूमा निर्णायक भूमिका खेल्ने दुईटा राजनीतिक शक्तिहरूले झापामा गठबन्धनको हैसियतबाट आफ्नो उम्मेदवारीहरू पेश गरेको तपाईँहरूलाई सार्वजनिक गर्न चाहन्छु। बिर्तामोडको हकमा हामीले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट क्रमशः प्रमुख र उपप्रमुख लगायत वडाहरूमा उम्मेदवारी प्रस्तुत गरेका छौँ र तपाईँहरूका कठघरामा उभिएका छौँ। हाम्रो योग्यता, क्षमता र श्रेष्ठता तपाईँहरूको हातले कभर गर्नेवाला छ। हामीलाई आज तपाईँहरूले भूमिका जस्तो खेल्नुहुन्छ, भोलि हाम्रो भूमिका त्यही हुनेछ। तपाईँहरूलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। नेपालको राजनैतिक इतिहासमा लामो समयदेखि 7 सालदेखि यता नेपाली जनताले संविधान सभा र गणतन्त्र चाहन्थे। नेपालका दुईजना युग पुरुषहरू नेपाली राजनीतिमा गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालको एउटा अभेद्य सम्बन्ध र सहकार्यबाट नेपालमा 12 बुँदे समझदारी हुँदै शान्ति प्रक्रिया सुरु भएको कुरा तपाईँ हामीले भुल्नु हुँदैन। यो सहकार्य पछिल्लो राजनीतिक घटनाक्रममा आउँदा प्रतिगमन विरोधी आन्दोलनमा व्यक्त भएको छ। नेपाली जनताको लामो समयसम्मको 7 साल वरिपरिदेखि यता यहाँसम्म आउँदा 50-60 वर्षसम्मको लामो राजनीतिक इतिहासमा जनताको संविधान र जनताको व्यवस्था ल्याउनको निम्ति हजारौं शहीदहरू, वीर वीराङ्गनाहरूले शहादत प्राप्त गर्नुभएको छ। त्यो सबैलाई संश्लेषित गर्ने काम दुईटा युग पुरुषहरूले गर्नुभयो र त्यो चाहिँ नेपालका केही प्रतिगामी धारको नेतृत्व गर्ने शक्तिहरूले मन पराएका थिएनन्। त्यसको प्रतिनिधि पात्रको रूपमा कमरेड केपी ओली देखिनुभयो र उहाँले संविधान र व्यवस्थालाई खतम गर्ने गरी संसद विघटन गर्नुभयो। हाम्रो सहयात्रा फेरि त्यहाँबाट सुरु भयो। नेपाली कङ्ग्रेस र हाम्रो पार्टीको लगायत अरू केही दलहरू साथीहरूको सहकार्य त्यहाँबाट सुरु भयो। यसो भनिरहँदा तपाईँ हामीले यो सहकार्यबाट हामीले यही सहकार्य र सहयात्रालाई अगाडि बढाइरहँदाखेरि जसरी एउटा गुलाबको फुल फुलिरहेको हुन्छ, गुलाबको फुलको वरिपरि काँडाहरू पनि सँगसँगै देखिन पुग्छन्। यो सहकार्य र हाम्रो एकता देखेर हाम्रा केही प्रतिस्पर्धी साथीहरू अहिले अत्तालिन थाल्नु भएको छ र हामीलाई केही आम मतदाताहरूमा केही भ्रमहरू सिर्जना गरिराख्नु भएको छ। निर्वाचन आयोगले आज दलहरूलाई चुनाव चिन्ह प्रदान गर्दैछ। सम्भवतः हामी आफ्नो चुनाव चिन्हबाट आफ्नो उम्मेदवारीलाई पेश गर्ने गरी र आफ्नो आफ्नो चुनाव चिन्ह आफ्नो दलबाट आफ्नो चुनाव चिन्ह निर्वाचन आयोगले दिँदैछ। हामी यो भन्न चाहन्छौँ, अहिले भ्रम सिर्जना गर्ने काम भइरहेको छ कि त्यो गोलाकार भित्रको हँसिया हतौडामा मतदान गर्ने हातहरूले रुख चिन्हमा मतदान गर्न सक्छ त? त्यो रुख चिन्हमा मतदान गर्दै आएका हातहरूले गोलाकार भित्रको हँसिया हतौडामा मतदान गर्न सक्छ त? यो खालको भ्रम सिर्जना गरेर फेरि पनि हाम्रो गठबन्धनलाई कमजोर बनाउने, आम मतदाताहरूलाई भुलभुलैयामा पार्ने, धमिलो पानीमा माछा मार्ने कोसिस हाम्रा प्रतिपक्षी प्रतिद्वन्द्वी उम्मेद्वार साथीहरूले छरिराख्नु भएको छ। हामी च्यालेन्ज गर्न चाहन्छौँ र हामी उहाँहरूलाई बेलैमा आफ्नो औकात र धरातललाई बुझेर बोल्नको निम्ति यहाँ अपिल गर्न चाहन्छौँ। एबिसिडी लेख्ने हातहरूले कख लेख्न सक्दैन र रुख चिन्हमा मतदान गर्दैमा नेपाली कङ्ग्रेस भइन्छ र के गोलाकारभित्रको हँसिया हतौडामा मतदान गर्दैमा माओवादी भइहालिन्छ र? सवाल प्रतिगामी शक्तिहरूलाई साइजमा ल्याउने कुरा हो, प्रतिगामी शक्तिहरूलाई ठेगान लाउने कुरा हो। त्यसको निम्ति तपाईँहरूले हामी जो जो उम्मेद्वारको जुन जुन मतपत्रमा चुनाव चिन्ह छ त्यसमा मतदान गर्ने तपाईँहरूलाई अधिकार छ र त्यसमा तपाईँहरू एक इन्च पनि नढुलमुलिकन, एक इन्च पनि नडगमगाइकन हामीलाई मतदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो नगरपालिकामा यहाँ आदरणीय भोजराज सिटौलाजी हुनुहुन्छ। तीन तीन पटकसम्म वडाध्यक्ष जितेर बिर्तामोडमा जनताको, बिर्तामोडवासी जनताको मुटुको ढुकढुकीमा, मुटुको धड्कनमा उहाँ बसिसक्नु भएको छ। मेरो आफ्नो उम्मेदवारीको कुरा गर्दा मैले पटक पटक म जनप्रतिनिधि नहुँदै पनि थुप्रै विकास निर्माणका कामहरूमा म सहभागी भइसकेको छु। हामी दुवैजनाको एउटा भोजराजजी र मेरो सहकार्य र एकता बिर्तामोडवासीहरूले खोजेको छ र एउटा लामो इतिहास पार गरेर खेलकुदमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव हासिल गरेर युवाहरूको मन जित्न सफल हुनुभएको छ हाम्रो नगर प्रमुखको उम्मेद्वार। र हामी दुईजनाको सहकार्य र एकता र नगर प्रमुख र उपप्रमुखको उपस्थितिबाट केही साथीहरू अलि आत्तिएको जस्तो अनुभूति मलाई भइरहेको छ।
म भरे गफ गर्छु,
त्यसैले मैले अघि पनि भने, आफ्नो धरातललाई राम्रोसँग बुझ्नुहोस् र अगाडि बढ्नुहोस्।
भरे गफ गर्छु भरे।
तर धमिलो पानीमा माछा मारेर जनताको मन जित्न सकिँदैन। तपाईँले हिजो पनि त्यो कोसिस गर्नुभयो, तर 5 वर्षमा बिर्तामोडमा कुनै जादुको छडी लाउन सक्नु भएन, बिर्तामोडवासीहरूको मन जित्न सक्नु भएन। त्यसैले बिर्तामोडवासीहरूले आज योग्य सक्षम उम्मेद्वारहरू खोजेको छ। तपाईँहरूले आफ्ना हातहरू नहल्लाइकन, हातहरू नकमाइकन गोलाकारभित्रको हँसिया हतौडामा मतदान गर्ने हातहरू, तपाईँहरूका पौरखी हातहरू रुख चिन्हमा जानु जरुरी छ। रुख चिन्हमा मतदान गर्ने तपाईँहरूका हातहरू नडगमगाइकन गोलाकार विश्वभित्रको हँसिया हतौडामा मतदान गर्न पुग्नुपर्नेछ। अन्यथा प्रतिगामी शक्तिहरूलाई ठेगान लाउने हाम्रो मिसन पुरा हुने छैन। अन्तत बिर्तामोडवासीको हिजोकै हविगत पुग्नुपर्नेछ। के तपाईँहरू बिर्तामोडवासीको हिजोकै हविगत चाहनुहुन्छ या नयाँ भविष्य देख्न चाहनुहुन्छ? यदि नयाँ भविष्य देख्न चाहन्छ भने तपाईँहरूले हाम्रो टिमलाई विजय हासिल गर्नको निम्ति म अपिल गर्न चाहन्छु। यो वडाको हकमा वडाको अध्यक्षको उम्मेद्वार युवा विकास प्रेमी नेता उहाँ हाम्रो माओवादी केन्द्रको बिर्तामोड नगर कमिटीको अध्यक्ष पनि हुन्छ, लामो एउटा दिग्गज अनुभव छ मोहन सुब्बा। त्यस्तै सदस्यमा खुल्ला सदस्यमा श्री प्रसाद पाठक, सदस्यमा चन्द्रकला तामाङ, नानीमाया लकान्द्री र गोविन्द राजवंशी, उहाँहरू चारजना माओवादी केन्द्र र नेपाली कङ्ग्रेसबाट उठ्नु भएको छ। माओवादी केन्द्रबाट उठ्ने साथीहरूलाई गोलाकार विषय सम्बन्धित शीर्षकमा गोलाकारभित्रको हँसिया हतौडामा तपाईँहरूले मतदान गर्नुपर्नेछ भने नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिने साथीहरूलाई रुख चिन्हमा मतदान गरेर विजय गराउनु पर्नेछ। हिजोको परम्परा र लामो समयको एउटा विपक्षीहरू खास गरी एमालेका साथीहरूले जुन भ्रम छर्ने गर्नुभएको छ त्यो भ्रममा तपाईँहरू यदि पर्नुभयो भने बिर्तामोडको भविष्य फेरि दशौं वर्षपछि धकेलिनेछ। हाम्रो बिर्तामोडलाई बिर्तामोड बनाउने हाम्रो सपना अधुरो रहनेछ। तपाईँहरूले हामीलाई विजयी गराउनु भयो भने हामी बिर्तामोडलाई बिर्तामोड बनाउने जिम्मा लिन्छौँ। बिर्तामोडवासीको गौरवलाई नयाँ उचाइमा उठाउन सक्छौँ। तपाईँहरूको आदरणीय बिर्तामोडवासी आम दाजुभाइ दिदीबहिनी मतदाता साथीहरूको शिर झुक्न दिने छैनौँ।
म यति भन्न चाहन्छु, हामी हावादारी गफ गर्न चाहँदैनौँ। हामी हावामा बिजुली बाल्ने कुरा पनि तपाईँहरूसँग गर्दैनौँ। अहिले यिनै तारहरूबाट बिजुली बाल्ने कुरालाई व्यवस्थित गर्न चाहन्छौँ। हामी ड्रोनबाट विषादी छर्किने कुरासम्म तपाईँ त्यो कल्पना त्यो सपना तपाईँहरूलाई बाँड्दैनौँ। तर गाउँघरकै प्रविधिबाट एउटा गुणस्तरीय एउटा चाहिँ उच्च उन्नत कृषि प्रविधिहरू हामी भित्र्याउन चाहन्छौँ। त्यसैले घर घरमा तपाईँहरूको ग्यास, घर घरमा पाइपलाइन बिछ्याउने यो हावादारी कुरा हामी गर्दैनौँ। तर जे हो त्यो भन्छौँ, जे भन्छौँ त्यो गर्छौँ। तपाईँहरूले हामीलाई एकचोटि अवसर दिनुहोस्। त्यसैले म तपाईँहरूलाई अन्तिममा के भन्न चाहन्छु भने आदरणीय महानुभावहरू, तपाईँलाई हात जोडेर हामी बिन्ती गर्न चाहन्छौँ, यसपालि समय असाध्यै छोटो छ। हामी तपाईँहरूका घर दैलोमा आइपुग्न नसकौँला। फलानु उम्मेदवार हाम्रो घरमा त आएन, भोट त मागेन, के भोट दिनु भनेर तपाईँहरूले मन नखुम्च्याइदिनु होला। कृपया हामी हात जोडेर बिन्ती गर्न चाहन्छौँ, किनभने समय असाध्यै छोटो छ। विगतका चुनावहरूमा हाम्रो अवस्था के हुन्थ्यो भने आचार संहिता लाग्नुभन्दा 1.5-2 महिना अगाडिदेखि हामीले चुनावी अभियान अगाडि बढाउँथ्यौँ र घर घरमा घर दैलोको प्रक्रियाबाट मेयर उपमेयर सहितका सबै उम्मेद्वारहरू पुगिसकेका हुन्थ्यो। अहिले एकसम्म वडाका अध्यक्ष लगायत उम्मेद्वारहरूले तपाईँहरूको घर दैलोसम्म आउन कोसिस गर्नुहुन्छ, तर सबै ठाउँ पुग्न सम्भव छैन। आम मतदाता र कार्यकर्ता साथीहरूलाई म यही स्टेजबाट के आह्वान गर्न चाहन्छु भने हाम्रा यी अपिलहरूलाई वडा अध्यक्ष लगायतका तपाईँहरूको सेतै उम्मेद्वारलाई म के अपिल गर्न चाहन्छु तपाईँहरू आम जनसमुदायहरूलाई भने हाम्रो यो वचनलाई, हाम्रो यो अनुरोधलाई जनता र मतदाताको घर घरमा पुर्याइदिनको लागि पनि अपिल गर्न चाहन्छु। र यही अपिललाई तपाईँहरूले अपिल मान्नुपर्छ। समय हामीसँग 8-10 दिन 12 दिनभन्दा छैन। त्यसैले बिरालो कालो होस् कि सेतो होस् मतलब भएन, मुख्य काम मुसा मार्ने। चाहे रुखमा मतदान गरौँ, चाहे गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरौँ, मुख्य कुरा प्रतिगमनकारी शक्तिहरूलाई साइजमा ल्याउने कुरा हो। के तपाईँहरू तयार हुनुहुन्छ?
छौँ।
यो आह्वानलाई आम मतदाताहरूको मन मनमा, दिमाग दिमागमा तपाईँहरूले पुर्याउनु भयो भने यो शक्ति भौतिक शक्तिमा बदलिन्छ र हामी दुईजना लगायत सिङ्गो यो वडाका उम्मेद्वारले श्रेष्ठता कायम गर्छौँ। हाम्रो उपस्थिति नगरपालिकामा हुन्छ। हामी बिर्तामोडलाई बिर्तामोड बनाएर स्मार्ट बिर्तामोड बनाइदिएर देखाउनेछौँ। के अपिल गर्दै म तपाईँहरू सबैलाई विपक्षीहरूले छरेको भ्रमलाई चिर्दै, हाम्रा पुराना आदर्श मान्यताहरूलाई चिर्दै हाम्रो टिमलाई विजय गराउन अपिल गर्दै आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम, जय नेपाल।